दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज चाहिँ सहरमा भन्दा पनि खेतबारीतिर रमाइलो भएको अनुभूति तपाईँ हामी सबैले गरेका छौँ। आज 16औं राष्ट्रिय धान दिवस। धान रोप्ने दिन त हामी मनाइरहेका छौँ, तर यसलाई वास्तविक रूपमा हामीले कति अनुसरण गरेका छौँ यो मूलभूत प्रश्न हो। गत साल राम्रै बर्खा हुँदा धानको उत्पादनमा 8% भन्दा बढी गत सालको अनुपातमा चालु आर्थिक वर्षमा धानको उत्पादन बढेको डेटा सार्वजनिक भएको छ। यता आज धान दिवस मनाइरहँदा मुलुकभरि 12% भन्दा बढी रोपाई हुन नसकेको तथ्याङ्क पनि सार्वजनिक हुँदै गरेको छ। हाम्रो मुलुक कृषि प्रधान देश हो सगर्व हामी भनिरहँदा 60% भन्दा बढी जनता कृषिमै आश्रित हुँदा पनि हामी अझै पनि विदेशबाट आयात गरेर कृषि उपजका वस्तुहरू खान बाध्य भएका छौँ। यस्तो अवस्था किन आएको होला? हामी कहिले कहिले कृषिमा आत्मनिर्भर बन्ने मूलभूत प्रश्न हो। हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। तीनजना विज्ञहरूलाई स्टुडियोमा निम्त्याएको छु। तिनैजना आफ्ना क्षेत्रका जानकार हुनुहुन्छ, विज्ञ हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेपाल सरकार कृषि विभागका कृषि विज्ञ पनि हुनुहुन्छ र सञ्चार अधिकृत पनि हुनुहुन्छ, सूचना सञ्चार अधिकृत पनि हुनुहुन्छ कृषि विभागमा डाक्टर रामकृष्ण श्रेष्ठजी। र हामीसँग त्यसै गरी हुनुहुन्छ प्राध्यापक डाक्टर विनायक राज भण्डारी। उहाँ कृषि विज्ञ हुनुहुन्छ र उहाँ आफ्नै चाहिँ निजी स्तरमा एउटा प्राइभेट कलेजको चाहिँ सञ्चालन गरिराख्नु भएको छ। उहाँ पनि कृषि विज्ञ हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ बाँझो जमिनको बारेमा अध्ययन अनुसन्धान र आफ्ना एकदमै महत्त्वपूर्ण लेखहरू रचनाहरू मार्फत तपाईँ हामी सामु चिरपरिचित हुनुहुन्छ डाक्टर रत्न कार्कीजी। हामी तिनैजनालाई स्वागत गरौँ। तिनैजनालाई मैले स्वागत गरेँ। एकदमै छोटोमा एक एक मिनटको समय तपाईँहरूलाई उपलब्ध गराएँ र मेरो आम प्रश्न चाहिँ सबैलाई खट्किएको प्रश्न डाक्टर साहब, डाक्टर राज भण्डारीबाट सुरु गरेँ। डाक्टर साहब, जुन उद्देश्यका साथ हामी राष्ट्रिय धान दिवस मनाउन थालेका थियौँ, के हामीले त्यो उद्देश्य प्राप्ति गर्न सकेका छौँ वा त्योभन्दा हामी पर पुगेका छौँ?
यसको उद्देश्य त परिपूर्ति गर्ने कुरा त कहाँ कहाँ थाहा छैन होइन, त्यो छँदै छैन। उद्देश्य परिपूर्ति गर्नेतिर चाहिँ कसैले पनि काम गरेको देखिँदैन। खालि यसलाई रमाइलो एउटा चाडको रूपमा धान रोप्ने रोपाइँ गर्ने दिन भनेर चाडको रूपमा दही चिउरा खाने चाडको रूपमा गइराखेको छ।
इन्टेन्सन त हाम्रो धान चाहिँ बढी फलाउने भन्ने उद्देश्यका साथ हामीले धान दिवस मनाउने हाम्रो चाहिँ बुझाएर हाम्रो चाहिँ चाहना हो नि, होइन र?
एक्ज्याक्टली हो, सही हो। अब यो चाहिँ धान रोपाइँ गर्नको निमित्त असार 15 गतेभन्दा पहिला नै त्यसको लागि त अब जग्गा तयार गरिसक्नुपर्छ, सबै हुनुपर्छ। सबभन्दा पहिला त पानी नै चाहियो होइन, पानी सरकारले पुर्याउनु पर्यो नि। सरकारले पानी पुर्याउन नसकेपछि के को धान रोपाइँ नि? पानी जबसम्म सिँचाइ हुँदैन, आकाशे भर हुन्छ, तबसम्म त्यो सुक्खा ठाउँमा त धान रोपाइँ हुँदैन। त्यसैले उदासीनता त सरकारको पक्षबाटै छ, किनभने यथेष्ट मात्रामा यो क्लाइमेट चेन्जको इम्प्याक्टले पनि दृष्टिगत गरेर समयमा पानी परिरहेको छैन भन्ने कुरालाई ध्यानमा दिएर त्यस्तो ठाउँमा जुन सिँचाइ गर्नुपर्ने त्यो सिँचाइ चाहिँ पर्याप्त मात्रामा पुग्न सकिराखेको छैन। त्यसैको नतिजा स्वरूप अब खालि अब कसैले गमलामा धान रोप्ने, कसैले चाहिँ सानो आलीमा अलिकति पानी जमाएर धान रोप्ने जुन चाहिँ एउटा फेस्टिभलको रूपमा लिइरहेको छ, त्यसले त उद्देश्य पूर्ति हुने देखिँदैन।
ओके, म अगाडि बढेँ। डाक्टर कार्की बताइदिनुहोस् न, हामीले प्राप्त जुन उद्देश्य थियो हाम्रो राष्ट्रिय धान दिवस मनाउने, त्यो पूर्ति भयो?
अब कसरी पूर्ति हुन सक्छ र? अब सबैले यही धानै उत्पादन गर्ने अथवा धान बालीलाई चाहिँ एउटा आत्मनिर्भर होइन, कम्तीमा देशलाई आत्मनिर्भर बनाउने भन्ने कुरामा त्यस विषयमा एउटा राष्ट्रिय कार्यक्रम हामीसँग छैन, नारा मात्र छ। र जमिनहरू चाहिँ धान खेत लगाउने अघि विनायक सरले उहाँले भन्नुभयो, अब यो पानीको मात्रै कुरा होइन, अब 30% भन्दा खेतीयोग्य खेती गर्दै यदि योग्य होइन, खेती गरिराखेको जमिनहरू बाँझोपनमा चाहिँ परिवर्तन भइराखेको छ। मान्छेहरूले त्यो पानी भएर पनि खेती गर्न सक्ने अवस्था छैन, गरिराखेको छैन। त्यसले गर्दाखेरि एउटा कुरो चाहिँ त्यो कसरी हाम्रो भएका खेतहरूलाई अहिले धानको कुरा गर्दाखेरि हामीले खेतको मात्रै कुरा गरौँ होइन, खेतहरू हाम्रो चाहिँ कसरी चाहिँ अब खेती पहिला खेती गरिराखेको खेत जमिनहरू खेतहरू चाहिँ अहिले बाँझो रूपमा बसिराखेको छ, त्यसको प्रयोग भइराखेको छैन भने चाहिँ अब यो के अरे धान दिवस कुनै अर्थ रहन्छ र होइन? यो चाहिँ अब कतिपय हो भने कतिपय कुराहरू चाहिँ अब यसलाई विगतमा थालिएको कुरा यो धेरै राम्रो छ होइन, यसको कति महत्त्व रहेछ भन्ने कुरो। तर यो कति वर्षदेखि इतिहास हेर्ने हो भने कति पहिलादेखि मनाउँदै आयो, यसको चाहिँ धेरै ठुलो महत्त्व छ। तर यसलाई चाहिँ अहिलेको चाहिँ राज्य व्यवस्थाको कुरा गरौँ होइन, अहिले यसमा काम गर्ने चाहिँ संयन्त्रहरूको कुरा गरौँ, उहाँहरूले यो कुराहरूलाई यस विषयलाई चाहिँ महत्त्व दिएको देखिन्छ। र अब असार 15 गते धान दिवस मनाएर मात्र त त्यसको चाहिँ उयो फेस्टिभलै मात्रै हो होइन। फेस्टिभल सकिएपछि अर्को वर्ष फेरि फेस्टिभल आउँछ, त्यतिको मात्रै सीमित छ।
हामी रमाइलो र ठट्टामा यो दिवसलाई चाहिँ मनाइरहेका छौँ, त्यही छैन।
अहिले त्यहाँभन्दा बढी चाहिँ केही पनि देखिएको छैन।
ओके, वेल, सरकारी निकाय र एउटा चाहिँ महत्त्वपूर्ण विभागमा हुनुहुन्छ र यो सम्भवतः उहाँहरू चाहिँ यसको विषयमा चाहिँ बढी जानकार हुनुहुन्छ। डाक्टर रामकृष्ण श्रेष्ठजी, हामीले जुन उद्देश्यका साथ मुलुकको दीर्घकालीन हितका लागि धानमा हाम्रो जुन परनिर्भरता थियो त्यसलाई घटाउनको लागि र हामीले बढीभन्दा बढी उत्पादन गरेर अन्य देशलाई बेचेर विदेशी मुद्रा आर्जन गर्ने जुन हाम्रो उद्देश्य थियो, के हामी त्यो प्राप्त गर्न सकेका छौँ? यो दिवसलाई सार्थक बनाउन सकेका छौँ?
दुईजना वक्ताहरूको भनाइले पनि अब र यहाँको भनाइले पनि अब त्यो उद्देश्य हासिल नभएको भन्ने कुरा यहाँहरूले गर्नुभएको छ होइन। हाम्रो भनाइ चाहिँ अलिकति फरक छ। हामी सकारात्मक सोच्छौँ र त्यो ठट्टा उसको विषय मात्रै होइन त्यो। त्यसको मूल रूपमा उद्देश्य पहिलो कुरो त खाद्य सुरक्षा भनेर हामीले धानको मात्रै कुरा अहिले आज हाम्रो धानको सन्दर्भ भएको हुनाले धानमा कुरा गर्न त सकियो, तर समग्र खाद्य सुरक्षा र परनिर्भरताको कुरा गर्दा अरू विषय पनि जोडिन्छन् कृषिका। अहिले धानको मात्रै कुरा गर्दाखेरि चाहिँ यसको उद्देश्य चाहिँ यसको धानको महत्त्व हाम्रो राष्ट्रिय अर्थतन्त्रमा, हाम्रो फुड ह्याबिटमा यसको महत्त्वको बारेमा चर्चा परिचर्चा गर्नु, प्रचार प्रसार गर्नु र यसको उत्पादन, उत्पादकत्व, व्यवसायीकरण, औद्योगिकरण बढाउनमा चाहिँ यसको महत्त्व बारेमा चाहिँ जनमानसमा एउटा प्रचार प्रसार गर्ने र सरकारवालाहरूसँग यसको समस्याको बारेमा अहिले हामी कहाँ छौँ, के गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ एउटा छलफल गर्ने माध्यमको रूपमा पनि यो मनाइने गरे हो। त्यसो त यस्तो खालको यो दिवस हाम्रो मात्रै होइन, अरू सभ्यताहरूमा पनि प्रमुख आफ्नो खाद्यान्न बाली जो रणनीतिक महत्त्वको बाली हुन्छ त्यो बाली विशेष गरेर लगाउने बेलामा चाहिँ यस्तो खालको दिवस महोत्सव मनाउने गरेको पाइन्छ।
ठिक छ, हाम्रो भनाइ के हो भने दिवस मनाऊ त्यसमा चाहिँ समस्या होइन, तर दिवस मनाउनुको पछाडिको जुन रिजन, उद्देश्य र हाम्रो जुन लक्ष्य थियो त्यो प्राप्तितर्फ हामी अग्रसर छैनौँ, त्यसको चाहिँ हाम्रो अधोगति छ। तर चाहिँ हामी दिवसमा चाहिँ हामी चाहिँ मोडर्नाइज गर्दैछौँ। अब चाहिँ सहरको छेउछाउमा कतै चाहिँ पानी नभएको बेला चाहिँ बोरिङले पानी हालेर चाहिँ हामी चाहिँ जुत्ता लाएर चाहिँ हामी गएर चाहिँ धान रोपाइ गर्दैछौँ। यो त उद्देश्य हाम्रो थिएन होला नि त।
यो होइन र सबै यहाँहरूले भन्नुभएको जस्तै त्यस्तो अवस्था पनि होइन। तपाईँको जुन उद्देश्य कुरा गरेका छौँ, हामी उत्पादन उत्पादक वृद्धिको जुन कुरा गरेका छौँ होइन, उहाँ विज्ञ हुनुहुन्छ उहाँहरू। एउटा कुरा हामीसँग प्रवृत्ति कस्तो छ भन्दाखेरि सबै कुरा सरकारतिर तेर्स्याइदिएपछि आफू चाहिँ चोखो भयो भनौँ न। सरकार भनेको को हो? तपाईँ हामी सबै सरकारको एक हिसाबले यो देशको लागि जिम्मेवार हामी पक्षहरू होइनौँ र हाम्रो चाहिँ चलन चाहिँ के छ भन्दाखेरि सबै कुरा सरकारतिर तेर्स्याइदिने, सरकारले केही नगरे होइन, कतिपय कुराहरू बाहिर आइराखेको पनि हुँदैन। जस्तै अब तपाईँको कुरा गरौँ, म तपाईँलाई तथ्याङ्क दिन सक्छु। हाम्रो 1970देखि 2010-11सम्मको हामीले तथ्याङ्क हेरेका थियौँ। यो अवधिमा चाहिँ हाम्रो 143% चाहिँ हाम्रो जनसङ्ख्या वृद्धि भएको छ। 149% चाहिँ हाम्रो धान, गहुँ र मकैको उत्पादन बढेको छ। यो तपाईँले चेक गर्न सक्नुहुन्छ अफिसियल तथ्याङ्कबाट या एफएओको तथ्याङ्कबाट पनि सक्नुहुन्छ। अब उत्पादकत्व हेर्नुहुन्छ भने धानमा करिब 54%, मकैमा करिब 32% र गहुँमा त हामीले धेरै प्रगति गरेका छौँ, करिब 150, 148% चाहिँ गहुँमा उत्पादन वृद्धि भएको छ। अब त्यो कुराहरू चाहिँ हाम्रो प्रकाशमा आइराखेका हुँदैन। यो किन भइराखेको छ हामीले छलफल गर्नुपर्ने आवश्यकता चाहिँ त्यो छ। परनिर्भरता किन बढेको छ, आयात किन बढेको छ, धानको मात्रै कुरा गर्दाखेरि पनि यहाँहरूलाई धेरै थाहा छ।
होइन, अब तपाईँले यो कुरा बताइरहँदा मैले चाहिँ कुल कृषि उत्पादनमा धानको 20% योगदान रहेको छ।
होइन, यस्तो हो, जिडिपीमा 27% कृषि क्षेत्रको योगदान छ।
हो हो
अनि जिडिपीकै कुरा गर्नुहुन्छ भने त करिब करिब 6%को योगदान हुन्छ।
हो हो
एजिडिपी भन्छौँ हामी, कृषिको कुल ग्राहस्थ उत्पादनमा चाहिँ 20% भने हो।
हो,
कन्फ्युजन नहुनको लागि चाहिँ सर्वसाधारण अब टिभी हेरिराख्नु भएकोलाई 6% 6%
ठिक छ। कृषिकै उत्पादनमा चाहिँ धानको चाहिँ 20% हो भन्ने मान्नुहुन्छ। 20%लाई 100, कृषिलाई 100% मानेर 20% मान्ने हो भने यो त मेजर एउटा एलिमेन्ट्स हो नि।
हो, यस हो, त्यसमा शङ्का छैन,
तपाईँको धानको उत्पादन कम घटी हुने बित्तिकै तपाईँको टोटल्ली गएर चाहिँ त्यसको चाहिँ इम्प्याक्ट त देखिने भयो, कृषि उत्पादनमा देखिने भयो।
एकदम शङ्कै छैन। हजुर हजुर,
यसलाई नै आधार मानेर कुरा गर्ने हो भने सर मलाई बताइदिनुहोस् त, यो तपाईँले जस्तै सरकारले गरेको छ, ल ठिक छ सरकारको यो तपाईँको तर्क वा तपाईँको डेटालाई हामीले आधार मान्ने हो भने त किन त्यसो भए चाहिँ हामी एक्सपोर्ट गर्न चाहिँ यो चाहिँ स्थितिमा पुग्यौँ
इम्पोर्ट हो।
इम्पोर्ट।
त, इम्पोर्ट गर्न चाहिँ स्थितिमा पुग्यौँ त?
राम्रो प्रश्न, राम्रो प्रश्न राख्नुभयो। यहाँनिर हो छलफलको आवश्यकता भएको। मैले अघि पनि भने
अब एकातर्फ है मैले अलिकति जोडेँ, के भयो भने एक नेचुरल फेनोमेना, पानी पऱ्यो भने आकाशे पानी समय र ठिकठाक पऱ्यो भने चाहिँ धानको उत्पादन बढ्ने, ठिक टाइममा पानी परेन भने धानको उत्पादन घट्ने, यो त नेचुरल फेनोमेना देख्यो नि त, होइन?
सही हो, सही हो। त्यसलाई
योभन्दा फरक दृश्य त सरकारले ल्याउन सकेका छैन।
पहिला पहिला आयात, यहाँको पहिलो प्रश्नमा जाउँ न, आयात किन बढेको छ भन्ने सवालमा अलिकति यो त्यति धेरै बहस भएको पाइँदैन कि मेरो विचारमा। अब म पुरै जानकार छु भनेर म दाबी गर्दिनँ, तर अब म कृषि क्षेत्रमा लामो समय काम गरेको हिसाबले र अहिले जे हामीसँग तथ्याङ्क छन्, जे हामीले जानेका छौँ, त्यसको आधारमा भन्नुपर्दाखेरि दुई तिनवटा कारणहरू छन्, यो हामीले बुझ्नुपर्छ। एउटा जनसङ्ख्या वृद्धि नै सबभन्दा ठुलो कारण हो। मैले यहाँलाई भने 140 वर्षमा चाहिँ हाम्रो 143% जनसङ्ख्या बढेको छ, हेर्नुहोस् होइन। जनसङ्ख्या बढ्ने भनेको खानेमुख बढ्ने हो। खानेमुख बढ्ने बित्तिकै हाम्रो मुख्य खानै हाम्रो भात भयो होइन, भनेपछि चामल बढी चाहिएको कारण त्यो बढी चाहिएपछि आयात बढ्यो। अर्को कारण के भयो भन्नुहुन्छ भने अर्को महत्त्वपूर्ण कुराहरू जहाँ हामी यसको चर्चा कम गर्ने गरेका छौँ, पछिल्लो समय हाम्रो खाने बानीमा परिवर्तन आएको छ निकै होइन। अब यहाँलाई एउटा अनुभव म एउटा सुनाउँछु, अथवा यहाँ पनि अब कहीँ न कहीँ कृषि परिवारसँग जोडिएको हुनुहुन्छ, तपाईँ हाम्रै परिवारमा पनि केही वर्ष अगाडि, 10-15 वर्ष अगाडि अथवा अलिकति हुने खाने परिवारमै पनि दिनको दुवै छाक भात खाने चलन अलिक कम थियो हेर्नुहोस्। त्यति बेला हामीहरू भातको अलावा, एक छाक भात भन्नुहोस्, त्यसको अलावा कोदो, फापर, जौ होइन, अनि चिनो, कागुनो, अनि त्यसपछि यो लट्टे, उवा लगायतका बालीहरू हामीले उपभोग गर्थ्यौँ। पछिल्लो समय चाहिँ ती बालीहरू चाहिँ मान्छेहरूले उपभोग गर्न छोडे। किन भन्दा मान्छेहरूले तपाईँको यो भात खाने हाम्रो बानी यतातिर सिफ्ट भएको कारणले गर्दाखेरि त्यो बाली खेती गर्न छोड्यो। त्यो खेती गर्न गए पछाडि चाहिँ हाम्रो खाद्य सुरक्षालाई पनि त्यसले चुनौती दियो, चुनौती थप्यो भने आयात पनि हाम्रो बढायो। दोस्रो कारण यो हो हेर्नुहोस्, एउटा जनसङ्ख्याको कारण, एउटा चाहिँ खाने बानीमा परिवर्तन। तेस्रो कुरो अघि हाम्रो अर्को विज्ञजीले भनिसक्नु भएको छ, हाम्रो खेती बाँझो हुने जग्गा, खेतीयोग्य जमिन बाँझो हुने क्रम बढेर गएको छ पछिल्लो समय होइन। त्यसको कारणले गर्दाखेरि चाहिँ कुल राष्ट्रिय उत्पादन त घट्ने भयो। खेती बाँझो हुने विविध कारणहरू छन्, त्यसमा पनि छलफल गर्न सकिन्छ। तर आयात बढ्नुको एउटा कारण खेती बाँझो हुने भयो, खेती बाँझो भएपछि त्यहाँबाट धान वा अरू बाली उत्पादन हुने भएन, नभएपछि त जनसङ्ख्याले खान त पऱ्यो, त्यो कारणले गर्दाखेरि त्यो बढेको छ। अर्को एउटा बताउँछु मलाई एउटा तथ्याङ्क, त्यो महत्त्वपूर्ण हुनसक्छ। हाम्रो तथ्याङ्कले के देखाउँछ भन्नुहुन्छ भने पछिल्लो 10-12 वर्षमा 1-2 वर्ष छोडेर हामी नेपालमा उत्पादन भएको धानले चाहिँ नेपालको जनसङ्ख्यालाई पुग्नेछ, 1-2 वर्ष छोडेर। र तर समस्या कहाँनिर छ भन्दाखेरि चाहिँ हाम्रो खानेबानीको परिवर्तनको साथसाथै हाम्रो उपभोग गर्ने त्यो हाम्रो चोइस भनौँ न, छनौटमा पनि परिवर्तन भएको छ। अहिले हामीहरूको अलिकति भनौँ न मध्यम स्तरको हाम्रो बढेसँगै, आय बढेसँगै मसिना र बास्नादार चामलको प्रयोग बढेको छ। त्यो कारणले गर्दाखेरि हाम्रो अधिकांश आयात चाहिँ मसिना र बास्नादार चामलको। त्यस कारणले हामीले यस्तो खालको एउटा अभियान चलायौँ कि स्वदेशमै हामी आत्मनिर्भर हुनुपर्छ र स्वदेशकै उत्पादनलाई प्राथमिकता दिनुपर्छ, यही देशको किसानलाई चाहिँ कृषि पेसाबाट पलायन हुन रोक्नुपर्छ, उनीहरूलाई प्रोटेक्सन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने हो भने हाम्रो यहाँको मोटा चामल प्रयोग गर्ने हामीले त्यो खालको प्रणाली अथवा त्यो खालको कल्चर भन्नुहोस् न, त्यो विकास गऱ्यौँ भने पनि हजुर।
ओके, वेल यही प्रश्नको उत्तर खोजौँ। जस्तै डाक्टर कार्की मलाई बताइदिनुहोस्, हामीसँग चाहिँ 41,21,000 हेक्टर खेतीयोग्य जमिनमा 30,91,000 मात्रै जमिन चाहिँ खेती गरिएको देखिन्छ, अथवा टोटलको 25% जमिन चाहिँ बाँझो छ, डेटाले देखाउँछ।
बाँझो छ
25% जमिन चाहिँ के हामी चाहिँ त्यसलाई सदुपयोगै गर्न सक्दैनौँ? कुनै काम लागेको छैन ती जमिनहरू। भएभरका यता बाँकी भएको जमिनहरू चाहिँ अब एक त सहरीकरण विस्तार गर्दैछौँ, अर्कोतर्फ चाहिँ हामी चाहिँ अब भएका जमिनहरू पनि चाहिँ कृषिमा चाहिँ प्रयोग गर्न सकेका छैनौँ।
होइन, अब नसक्ने भन्ने त कुरै भएन होइन। अब त्यो नसक्ने भन्दाखेरि पनि उहाँले नै भन्नुभयो यो हाम्रो चाहिँ अब खाने बानी भन्दाखेरि पनि खाने बानी त अब त्यसमा पनि एउटा केही सत्यता छ होइन। एउटा हाम्रो चाहिँ यो के अरे नेपालीहरूको कुनै समयमा अब त्यो पनि अहिले परिवर्तन भइरहेको छ, खाने बानीमा पनि परिवर्तनहरू आइरहेको छ। कुनै समय चाहिँ चामलहरू बढी चाहिने थियो भने अहिले चामल मात्रै पनि होइन रहेछ होइन, चामलभन्दा अरू खानेकुराहरू अरू खाद्य वस्तुहरू पनि त्यत्तिकै महत्त्वपूर्ण अथवा चामलभन्दा राम्रो रहेछ स्वास्थ्यको दृष्टिकोणले, पोषणको दृष्टिकोणले भन्ने कुराहरू अहिले पनि त्यो किसिमको ज्ञानहरू अथवा त्यसको विषयमा चाहिँ अध्ययनहरू होइन, त्यसको विषयमा चाहिँ जानकारीहरू प्राप्त भइराखेका छन्। अब अहिले त्यो विषयमा नि चामलै चाहिन्छ भन्ने कुरा पनि छैन। तर एउटा सबैभन्दा के हो भनेदेखि यत्रो जमिन चाहिँ सरकारलाई दोष दिन खोजेको होइन, तर चाहिँ भएको कुरा त भन्नु पर्यो नि होइन, त्यो त राज्यको जिम्मेवारी हो नि। अब अहिले चाहिँ के अरे भने अहिले पनि अब 5 वर्षभित्र गएको नयाँ सरकार जुन गएको वर्ष स्थापना भयो, एक वर्ष बढी भइसक्यो होइन, 5 वर्षमा चाहिँ देशमा चाहिँ खाद्यमा आत्मनिर्भर गर्ने भनेको छ होइन। अब कृषि मन्त्रालय लगायत होइन, विशेष गरी अब सरकारको निकाय भने त कृषि मन्त्रालय, त्यस पछाडि अरू निकायहरू जुन चाहिँ खाद्यमा आत्मनिर्भर हुने भनेपछि 25% जमिन हाम्रो बाँझो छ। हामी चाहिँ अब यो यत्रो धेरै चाहिँ अब मार्सी धानको चामलको पनि यत्रो धेरै के अरे महत्त्वको हल्ला चल्यो होइन, त्यो आखिर महत्त्व भएर नै हो नि। अब अहिले त्यो मार्सी धान लगायत अरू कुनै पनि स्थानीय उसमा अघि हाम्रो विनायक सरले उहाँले पनि कुरा उठाउनु भयो के अरे यो उसको क्लाइमेट चेन्जको होइन, वातावरणीय हाम्रो चाहिँ हामीसँग भएका स्थानीय रैथाने जातका धानबालीहरू होइन, जुन चाहिँ आज मात्रै चाहिँ के अरे शोधकर्ताहरूले भने कति 507 प्रजातिका चाहिँ वनस्पतिहरू चाहिँ 2 दशकमा चाहिँ लोप भएर गयो भनेर चाहिँ अहिले चाहिँ अनुसन्धानले देखाइरहेको हुनेछ। हाम्रो त्यसै गरी खाद्य बाली हामीले यहाँ उत्पादन हुने यहीँ हुन सक्ने त्यही हाम्रो खेतहरू चाहिँ बाँझो रहनु नपर्ने, एउटा बाँझो किन रह्यो भन्ने विषयमा वास्तवमा व्यापक अनुसन्धान पनि भएको छैन। त्योभन्दा नि एउटा अर्थमा के देखिन्छ भने कृषि चाहिँ खेती गर्नु भनेको चाहिँ दुःखको काम, त्यहाँबाट उत्पादन फाइदा केही पनि नहुने होइन, खेती गर्दाखेरि आम्दानी नहुने। एकजना मान्छेलाई दिनभरि काम गर्न पर्दाखेरि अहिले के अरे पहाडतिर होइन केही नभए नि 500-600 रुपियाँ चाहिँ नदिकन चाहिँ एकजना चाहिँ मजदुर पाइँदैन होइन। भनेदेखि त्यो 500-600 रुपियाँ चाहिँ लगाएर उसले एकजना लेबर लगाएर त्यसबाट रिटर्न चाहिँ 200 पनि हुँदैन, अनि किन खेती गर्छ किसानले?
ओके राइट, यही प्रश्न लिएर गयो डाक्टर राज भण्डारी, बताइदिनुहोस् त्यसो हो भने राज्यको वा तपाईँ हाम्रो सबैको चाहिँ कृषिबाट अपेक्षा धेरै तर लगानी चाहिँ कम, व्यवहारिक रूपमा त्यसलाई हामीले आत्मसात गर्न सकेनौँ, अवस्था यही हो नि अहिलेको।
एक्ज्याक्टली, अवस्था यही हो, अवस्था यही हो। र अर्को कुरा चाहिँ मन्त्रालयमा अथवा विभागमा भएको साथीहरूले चाहिँ अब हामीले भएको कुरा भन्दाखेरि हामीलाई आक्षेप लाग्यो भन्ने सोच्न जरुरी छैन, किनभने त्यो हामी सबैको दायित्व हो होइन, वैज्ञानिकहरूको, अब त्यस सम्बन्धी काम गर्ने प्राइभेट सेक्टरको सबैको दायित्व हो। अब गभर्मेन्टले चाहिँ इन्टरनेसनल उसमा चाहिँ गएर जुन सस्टेनेबल डेभलपमेन्ट गोल छ त्यसमा हस्ताक्षर गरेको छ, 2030सम्म हामीले चाहिँ भोकमरी समाप्त गर्नु छ हाम्रो मुलुकमा। हामीसँग समय धेरै छैन, 11 वर्ष मात्रै बाँकी छ र अहिलेको यो कछुवा गतिको तालले त्यो लक्ष्य हामीले पुरा गर्न सक्दैनौँ। हामी यो कुरामा सरकारलाई, सरकारी निकायलाई खास गरेर चाहिँ सतर्क गराउन चाहन्छौँ।
एउटा समय थियो जब नेपालले चाहिँ आफ्ना कृषि उत्पादनहरू चाहिँ विदेशमा चाहिँ पठाउने गर्दथे।
एक्ज्याक्टली,
हामी चाहिँ यसबाट चाहिँ मनज्ञ चाहिँ पैसा कमाउन सक्ने सम्भावनाहरू पनि उति बेला नभएको होइन। तर के साँच्चै उहाँले तर्क राखे जस्तै जनसङ्ख्याको वृद्धि अनुसार उत्पादन गर्न नसकेको हो वा यसभन्दा चाहिँ हामी चाहिँ फरक तरिकाले अध्ययन अनुसन्धान र अलिकति क्रिटिकल भएर सोच्ने हो भने राज्यले चाहिँ एकातर्फ यसबाट चाहिँ अपेक्षा बढी गर्ने, तर सोही अनुसार व्यावसायिक र चाहिँ एकदमै चाहिँ पेसागत रूपमा चाहिँ यसलाई चाहिँ इन्भेस्टमेन्ट चाहिँ नगरेको चाहिँ देखिन्छ।
यसमा यस्तो हो, इन्भेस्टमेन्ट त गरिराखेको छ सरकारले होइन, तर चाहिँ नि त्यसलाई के छ भने प्रायोरिटाइज गर्न सकिराखेको छैन। एग्रिकल्चरको लागि अहिले पनि गाउँमा, म अस्ति मात्रै घर गएर आएँ दाङमा, मेरो घर दाङमा हो। दाङ चाहिँ साउथ एसियाको सबभन्दा ठुलो भ्याली मध्येमा पर्छ। धान उत्पादन हुने त्यहाँको चाहिँ तोरी उत्पादन हुने क्षेत्र हो, तर त्यहाँ चाहिँ अहिलेसम्म पनि मान्छेले त्यो बिउ राख्न पाएको छैन। किन? सिँचाइ छैन। अब सरकारी निकाय साथीले भन्ने हुनुहुन्छ कि हामीले गएर खै सिँचाइ, कति वर्ष भयो दाङमा तपाईँले सिँचाइ गर्नुभएको, मलाई तथ्याङ्क दिनु पऱ्यो नि। दाङ भ्यालीमा कुन चाहिँ सिँचाइ गर्नुभयो तपाईँले, सरकारले भन्नु पऱ्यो होइन, छैन। त्यसैले गर्दाखेरि त्यो चाहिँ कुरामा चपाएर हुँदैन, तथ्यगत कुरा चाहिँ वस्तुगत रूपमा किसानको समस्या, किसानको घर आँगनबाट जे आएको छ आवाज नि, त्यसलाई सम्बोधन हुने तरिकाले गर्नुपर्छ होइन। किसानले चाहेको पनि त्यही हो, हुनुपर्ने पनि त्यही हो, हामी पनि त्यही भन्छौँ।
एकातर्फ किसानलाई चाहिँ हामी कृषि उत्पादनमा भर पर्नुपर्ने, अर्कोतर्फ किसानको जिन्दगी चाहिँ लाइफ चाहिँ कहिले चाहिँ अपग्रेडिङ नहुने, यो त एकदमै चाहिँ अलिकति चाहिँ यसको चाहिँ सिक्वेन्स नमिलेको हो वा यो दुईटा कुरा चाहिँ एकसाथ हिँड्न नसकेको। अन्यत्र त किसानहरू धनी हुँदो रहेछ, उत्पादन गर्ने खेतमा काम गर्नेहरू धनी हुँदो रहेछ, हाम्रो नेपालमा त किसानहरू दिनका दिन गरिब हुँदो रहेछ।
त्यही त, त्यही त, झन् गरिब
किन चाहिँ डाक्टर कार्की किन?
होइन, त्यो मुख्य कारण त आखिर त्यही नै हो नि होइन। यदि कि आफ्नो फाइदा देखिन्थ्यो भनेदेखि अर्को उदाहरण दिउँ यहाँलाई। हाम्रो चाहिँ अहिले के एउटा नारा प्रोग्राममा त आएको छैन, सुन्नमा के आएको थियो भने अलिकति यहाँहरूले पनि सुन्नुभयो होला। अब जमिन बाँझो राख्नेलाई के अरे जरिवाना गर्ने, कारवाही गर्ने अरे है, त्यो यो कुनै सम्भावनाको कुरा हो।
कारवाही गर्ने, जरिवाना गर्ने, अब त्यस्तो पनि हुन्छ
हामीले त जमिन लिएर होल्ड गर्ने मान्छेहरूलाई चाहिँ हामीले चाहिँ के भने पुरस्कृत गर्नुपर्ने। युरोपका प्राय गरी देशहरूमा यहाँले जमिन राख्नु भए बापत मात्रै पनि उनीहरूले चाहिँ ऊ पाउँछ, के भन्छ, सब्सिडी पाउँछ। जमिन राखे बापत मात्रै, कृषि खेती गर्छु भनेर त्यहाँ पनि के छ भने कृषि गर्छु भनेर उद्योग गर्ने, जमिनलाई चाहिँ खेती गरेर राख्छु भनेर जमिन होल्ड गरेर राखे बापत चाहिँ। र यदि चाहिँ त्यो मान्छेहरूले के भने अहिले किसानहरूको अथवा नेपालीहरूको प्राय गरी सबै नेपालीहरू कति नै उद्योगपति छ र होइन, कति कति नै अर्को व्यवसाय छ र त्यत्रो ठुलो पपुलेसन चाहिँ हाम्रो चाहिँ कृषिमा आधारित भएको कारणले उनीहरूको मुख्य पेसा र सम्पत्ति नै कृषि भएपछि जमिनलाई यति माया गर्छ नेपालीहरू होइन। त्यस कारणले त्यो त के हो भने हाम्रो चाहिँ त्यसको बारेमा तयारी कार्यक्रम हुन नसकेको। अब जस्तो सिँचाइ चाहिने ठाउँमा अब त्यो लगानीकै हिसाबले हेर्ने हो भने जतिसुकै नारा दिए पनि हाम्रो चाहिँ संयन्त्र होइन, हाम्रो संयन्त्र र कार्यक्रम होइन। अहिले चाहिँ 5 वर्षमा आत्मनिर्भर हुनको लागि ल व्यापक एक वर्षमा चाहिँ सिँचाइ गर्ने रे धान त फलाउँला होइन, कुनै फलफुल फल्न 3 वर्ष लाग्छ होइन, 4 वर्ष लाग्छ, 5 वर्ष लाग्छ।
अनि अनि
यहाँले अनिखेर आत्मनिर्भर कसरी भयो त्यसको लागि चाहिँ तयारीहरू हाम्रो चाहिँदैन र धानकै लागि पनि यत्रो खेतीहरू यत्रो मान्छेहरू हाम्रो चाहिँ के अरे हामी चाहिँ अब अहिले केमा रमाइरहेको छौँ भने स्वाद नभएको अब विभिन्न ब्रान्डका चाहिँ के अरे बासमती चामलमा रमाइरहेका छौँ। त्योभन्दा त धेरै मिठो, धेरै के अरे स्वास्थ्यको दृष्टिकोणले पनि उपयुक्त त हाम्रा ती मार्सी धानहरू नै हो नि। हुन त अब आज मार्सी धान पनि पाउन सकिँदैन होइन। त्यस कारणले गर्दाखेरि यो के हो भने विशेष गरी कृषिलाई महत्त्व जतिसुकै नारामा भने पनि यसको कार्यक्रम पनि छैन, संयन्त्र पनि छैन। उदाहरणको लागि संयन्त्र किन छैन भनेदेखि म यहाँलाई उदाहरण दिन्छु एउटा। अहिले के अरे प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर एउटा चाहिँ राष्ट्रिय कार्यक्रम छ। अब त्यसमाथि पनि के छ भने पहिला त कृषि विकास कार्यालय हुन्थ्यो प्रत्येक जिल्लामा, अहिले त कृषि विकास कार्यालय पनि छैन। कृषिको संयन्त्र नै ध्वस्त छ अहिलेको उसमा होइन। त्यसो हिजोको भन्दा राम्रो गर्ने त भइसक्नु पर्थ्यो नि होइन। त्यस कारणले हामी सबैले माया गर्ने हो।
राइट, तपाईँले एउटा तर्क गर्नुभयो, बडा गजबको तर्क, राज्य र किसानको बिचमा ग्याप छ।
एक्ज्याक्टली त्यो त बढेर गयो नि,
हो, ओके, वेल, तपाईँ त अब राज्यको एउटा निकायमा हो, तपाईँलाई आएको प्रश्नको उत्तर त तपाईँले दिनै पर्ने हुन्छ रामकृष्ण सर। सवाल के हो भने इजरायल जस्तो देशमा, जसलाई चाहिँ कृषि प्रधान देशको रूपमा उहाँ सगर्व प्रस्तुत गर्छन्, तिनीहरूको देशमा 1% जनता चाहिँ कृषिमा आश्रित छन् र तिनीहरूका उत्पादन विश्व बजारसम्म जाँदो रहेछ र प्रख्यात हुँदो रहेछ। तिनीहरूले चाहिँ कृषिलाई चाहिँ प्रमुख पेसाको रूपमा, आर्जन गर्ने पेसाको रूपमा अँगाल्न सक्छन् भने हाम्रो जस्तो मुलुक 60% भएर पनि हामी चाहिँ आत्मनिर्भर हुन नसक्नु, उहाँहरूले भने जस्तै तपाईँहरूले त गर्नुभयो होला, राज्यले त प्रयास गरे होला, तर ती प्रयासहरू कतै बालुवामा पानी खन्याए जस्तो त भएको होइन नि सर?
अब त्यही त, अब पहिलो कुरो त अब हामीले यहाँ कुनै के भन्छ त डिफेन्सिभ भन्छ नि, डिफेन्सिभ हुन
एक्ज्याक्टली हुनु पर्दैन
जरुरत छैन,
आवश्यक छैन, वास्तविक जे
जे वास्तविकता छ त्यो बोल्ने हो।
त्यही भने त्यही त डिफेन्ड गर्ने कुरै छैन।
हो होइन। हामीले चाहिँ मैले त के मेरो प्रयास के रहन्छ भन्दा सरकारले ल्याएको नीति कार्यक्रमहरू यस्तो यस्तो छ, यिनले यो यो काम गरेको छ भन्ने नै मेरो रहन्छ। त्यस कारणले बालुवामा पानी हालेको भन्ने कुरामा त अब हामी त्यसलाई अब स्वीकार्न सक्ने कुरै रहेन होइन। अब त्यही त कि हामी बाहिरकोसँग तुलना पनि गर्छौँ, तर एउटा कुरा मेरो अनुरोध के रहन्छ भन्दाखेरि चाहिँ यो कृषि उत्पादन भन्ने कुरा यति जटिल कुरा हो नि, यो कुरामा पनि पर्याप्त बहस भएको भेटिँदैन के। अघि डाक्टर विनायकले भन्नुभयो सिँचाइको कुरो, बाई the way अब म चाहिँ कृषि विभागको भावनाले मैले कृषिको मात्रै कुराहरू मैले गर्न सक्छु, सिँचाइको कुराहरू मैले बढी गर्न त सक्दिनँ, तर राज्यको एउटा प्रतिनिधिको हिसाबले मैले त्यो पनि बोल्नुपर्ने हुन्छ।
सिँचाइ गर्नु
हाम्रो अब सिँचाइमा पछिल्लो समय मैले उहाँको दाङको त कुरा दिन त मैले भन्न त सकिनँ, तर पछिल्लो समय हामीहरूको अब यो ठुल्ठुला सिँचाइको परियोजना यहाँले सुन्नु भएको छ। अहिले पश्चिमतिर अहिले हाम्रो यो बेसिन ट्रान्सफरको एउटा ठुलो परियोजना सफल भयो होइन, त्यहाँ ब्रेक थ्रु भएको छ, त्यो सफल भयो।
ब्रेक थ्रु भएको थियो अस्ति
त्यसको कारणले गर्दा यसपालिको बजेटमा आएको छ। पूर्वमा हाम्रो यो कमला डाइभर्सनको कुरा अहिले आइराखेको छ। त्यस कारणले सिँचाइ त पहिलो पूर्व शर्त हो उत्पादनको लागि, हामीले बुझेकै छौँ र त्यो दिशामा प्रगति भइराखेकै छ।
कृषिको लागि।
अहिले पनि हामी करिब करिब भनौँ न अब सैद्धान्तिक रूपमा करिब 80% खेतीयोग्य जमिनमा सिँचाइ गर्न सकिन्छ भनिन्छ। हामी करिब यो 30-35 को हाराहारीमा चाहिँ 12 महिना अहिले सिँचाइ अहिले पनि छ हामीहरूको। तर त्यसको पनि अब सिँचाइ प्रणालीको त्यसको रेगुलर मेन्टेनेन्सको कारणले सिँचाइ प्रणालीले काम नगर्ने त्यो पाटो एउटा होला, नभए चाहिँ त्यसमा पनि प्रोग्रेस चाहिँ नभएको भन्ने होइन सिँचाइमा। त्यो बाहेक एउटा मैले कृषि मन्त्रालयको तर्फबाट त्यो कृषि विभागको तर्फबाट भन्दाखेरि एउटा सधैँ आउने विषय एउटा के छ भन्नुहुन्छ भने कृषिसँग सम्बन्धित जुनसुकै विषय आए पनि सामान्यतया मिडियाको क्षेत्रबाट पनि आम जनमानसको क्षेत्रबाट पनि र कतिपय अवस्थामा विज्ञहरूबाट पनि कृषि मन्त्रालयलाई मात्रै उदिने गरिन्छ होइन। तर कृषि मन्त्रालयको हातमा मात्रै सबै कुरो हुँदैन भन्ने कुरा चाहिँ बुझाइ राम्रोसँग बाहिर गएको जस्तो लाग्दैन। जस्तो उदाहरणको लागि सँगै
तर लाइन एजेन्सी त हो नि सर, होइन?
त्यो भन्न कहाँ पाइयो,
छैन,
लाइन एजेन्सी त हो नि, नेतृत्वदायी भूमिका निर्वाह गर्ने
सँगै छैन।
त्यो त भन्नै पाइन्न,
दायित्व त यहाँहरूको हो नि, होइन
म
त्यही त
र?
एउटा कुरा थपौँ यहाँलाई बिचैमा, सही हो,
राज्यले चाहिँ उत्पादन गर्ने होइन, तर उत्पादनको वातावरण मिलाइदिने, भएका समस्याहरूको संयोजन गरिदिने काम त राज्यको हो नि।
म भन्छु, म दुईवटा कुराले भनौँ। पहिला एउटा कृषि मन्त्रालयको दायराको मात्रै कुरा गरौँ। कृषि मन्त्रालयको मोटामोटी अहिले तपाईँको हाम्रो प्रविधि विकास र प्रसार हो। प्रविधि विकासको कुरा गर्दाखेरि हाम्रो नेपाल कृषि अनुसन्धान परिषद छ, त्यो एउटा अटोनोमस बडी हो होइन। त्यो खासमा चाहिँ व्यवहारिक हिसाबले बजेट चाहिँ मन्त्रालय थ्रु जान्छ, त्यो आफै एउटा अटोनोमस संस्था हो हेर्नुहोस् होइन। त्यो बाहेक अरू हेर्नुहोस् न, मैले आफ्नो डोमेन मात्रै भन्न खोजेँ कृषि मन्त्रालय सिँचाइ हाम्रोमा छैन।
ओके ओके।
एउटा कुरा यहाँलाई बताउँ, यसपालिको यो जुन पुनर्संरचना भयो नि, यो हाम्रो सङ्घ प्रदेश र स्थानीय तहको हाम्रो भनौँ न यो हाम्रो संरचनाहरू पुनर्संरचना हुँदाखेरि चाहिँ त्यो टिममा बसेर मैले पनि काम गर्ने अवसर पाएको। त्यो सन्दर्भमा हामीले हाम्रो मन्त्रालयले पटक पटक कुरा राख्यौँ कि सिँचाइ पहिला थियो होइन, 30 सालको हाराहारीमा खाद्य कृषि सिँचाइ भन्ने एकै ठाउँमा थियो होइन। सिँचाइ चाहिँ कमसेकम कृषि मन्त्रालयको उसमा राखौँ भन्ने कुरा राख्यौँ। अब एउटा सिँचाइ हाम्रोमा छैन। कृषि ऋण अर्थ मन्त्रालय अन्तर्गत छ, हामी अन्तर्गत छैन कृषि ऋण। ग्रामीण सडक हामी अन्तर्गत छैन। त्यस पछाडि गएर ग्रामीण विद्युतीकरण हामी अन्तर्गत छैन। साँच्चै भन्नुहुन्छ भने मैले अहिले पनि भने प्रविधि पनि मन्त्रालयको छाताभित्र छैन भन्न सकिन्छ, त्यो एउटा स्वतन्त्र अर्को निकाय। मैले कहाँनिर मात्रै एउटा दुखेसो भन्नुहोस्, एउटा गुनासो जस्तो कृषिलाई
हो प्लिज, तपाईँहरूको पनि यो त भित्र त पीडा होला नि, अब बाहिर
हो, आउनु पर्यो,
सही
आउनु पर्यो।
त्यही त।
कृषिको क भन्ने शब्द कहीँबाट आयो भने पनि यो कृषि मन्त्रालयले यो गरेन त्यो गरेन। हामीलाई समस्या कस्तो छ त मलाई बताउँछु। धेरै फल्यो बजार पाएन कृषिलाई दोष, फलेन सुक्खा खडेरी लाग्यो उत्पादन भएन कृषिलाई दोष, रोकिरा लाग्यो त्यो रोकिराको समाधान भएन कृषिलाई दोष, नफले पनि दोष, बाहिरबाट आयात भयो कृषिलाई दोष होइन। काहीँ केही बजारमा बजार भाउ अब बिचौलियाको प्रसङ्ग हामी गर्छौँ नि बेलामा त्यो आयो त्यसमा पनि कृषिको दोष। हामीले बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि चाहिँ कृषि मन्त्रालयको जतिको हाम्रो कार्यक्षेत्र छ र जस्तो हाम्रो संरचना छ र जस्तो किसिमको जनशक्तिको व्यवस्थापन भएको छ, त्यसले चाहिँ अहिले हामीले भनेका यी हाम्रा प्रत्यक्ष हाम्रो यो कार्यविवरणभित्र पर्ने अथवा म्यान्डेट भनौँ न, म्यान्डेटभित्र पर्नेभन्दा बाहिरको यो विषयहरूको चाहिँ हामीले चाहिँ जिम्मा लिन जवाफ दिन हामीलाई गाह्रो पर्छ। तथापि सरकारी निकाय अथवा सरकारी उसको प्रतिनिधिको हैसियतले भन्नुपर्दाखेरि चाहिँ अब पछिल्लो समय कृषि मन्त्रालयले यसमा इनिसिएसन गरेर केही कामहरू गरेका छौँ। कृषि मन्त्रालय विभाग जस्तै अब संरचनाको कुरा गरौँ अलिकति, संरचना भन्ने कुरो हो एउटा प्रविधिको पाटो चाहिँ हामीलाई छोडिदिए हुन्छ।
के हो, धेरै समय हामीसँग उपलब्ध नभएको हुनाले मैले अलिकति कन्क्लुजनमा तपाईँहरूलाई निकाल्न खोजेँ।
हजुर
त्यसो भए चाहिँ अलिकति क्याटेगोराइज गरेर बताउनुहोस्, हामीले चाहिँ गर्नुपर्ने के छ फर्दर। ओभर the night हुनेवाला छैन भन्ने कुरा त हामी सबैले बुझेका छौँ, तर हामीले त स्टेप चाल्नु पर्यो।
त्यही हो,
डे वानमा चाहिँ के गर्ने, डे टूमा के गर्ने। राज्यले चाहिँ एकदमै राज्यका चाहिँ सरकारवालाहरूले चाहिँ हामी कृषिलाई चाहिँ आत्मनिर्भर बनाउँछ भनिरहँदा मुखले हुन्न भन्ने कुराको रियलाइजेसन देखिँदैन, तर हामी कुरा गरिराखेका छौँ। अब गर्ने के त हो, हाम्रो दायित्व के हो र हामी कहाँनिर चुकिराखेका छौँ र हामी जाने कसरी भन्नेतिर जाउँ न।
एकदमै सही कुरा। त्यसमा चाहिँ धेरै विषयहरू पहिला त अहिले मैले भने नि हाम्रो कृषि मन्त्रालयको म्यान्डेटभन्दा बाहिरको विषयहरू छ नि, यो विषय सम्बोधन हुनु पर्यो। जस्तो हाम्रो कृषि विकास रणनीति छ, कृषि विकास रणनीति 15देखि कार्यान्वयन 15मा आयो होइन, अझै पनि हामी फुल्ली कार्यान्वयन गर्न सकेका छैनौँ। यसको एउटा कारण त हाम्रो तीन तहको सरकार गठन भएपछि त्यसलाई त्यही अनुसार मिलाउनु पर्ने कारणले पनि हो। यसमा पनि केही उपायहरू दिएको छ। अनि यो जुन हामीसँग सम्बन्धित सरोकारवालाहरू छ, यी सरोकारवालाहरू बिचको भूमिका प्रष्ट पारेर, किन भन्दा कृषि विकास भनेको एकदमै जटिल, कम्प्लेक्स, एकदमै कम्प्लेक्स विषय हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्ने लाग्छ।
ओके,
यो एउटा सरोकारवालाको समन्वयको कुरा एउटा मैले राखेँ। अर्को चाहिँ हाम्रो पहिलो एकदमै महत्त्वपूर्ण विषय चाहिँ हाम्रो अनुसन्धान र विकास हो। हेर्नुहोस्, अहिले हामी कुरा गर्छौँ विकसित देशहरूको, तपाईँले पनि कुरा गर्नुभयो नि अहिले भर्खर इजरायलको, यी लगायत अहिले अब पश्चिमा देशहरू जापान लगायतको कुरा हेऱ्यौँ भने उनीहरू अहिले कृषिमा त्यति फड्को मार्न किन सकेका छन् त भन्दा उनीहरूले अनुसन्धान र विकासलाई चाहिँ जोड दिएका छन्। यसको कुरामा धेरै चर्चा गरिराख्नु परेन। हामीले उदाहरण दिन्छु सानो, हाम्रो धानको
हामीले व्यवहार पनि परिवर्तन गर्नु पर्ला नि।
त्यो त छ, त्यो त्यसमा यसरी जाउँ, मैले यो टुङ्गाइहाल्नु महत्त्वपूर्ण भएको हुनाले के अरे जस्तै धानमा नेपालको हामी 3.5 पनि जान सकेका छैनौँ कि प्रति हेक्टर उत्पादकत्व।
हामीले
इन्डियाको 5.5 भन्दा माथि 6को हाराहारीमा उसको छ, कहिले त्यो पनि नाग्छ। चाइनाको हेर्नुभयो भने 9-10को हाराहारीमा छ। मैले त्यो प्रविधिको विकासको मात्रै जोड दिन खोजेको कि यसको लागि हाम्रो कृषि अनुसन्धान प्रणालीलाई अझ सुदृढ गर्नुपर्ने, त्यसको लागि छलफल बहस चलेको पनि छ, गर्न पनि सकिन्छ। यहाँहरू जस्तो मिडियाले पनि त्यो कुराहरू उठाइराख्नु भएको छ, अझ उठाउनु पर्नेछ। कृषि अनुसन्धान र विकासलाई सबभन्दा पहिलो प्राथमिकता राख्नु पर्यो। किन भन्दाखेरि अब हाइब्रिडको कुरा गरौँ, हामीले काम गरेका छौँ, 1-2 वर्षमा हाम्रो हाइब्रिड जातहरू पनि आउँछ र अहिलेको जुन धानको उत्पादनको हामीले कुरा गरिराखेका छौँ नि, अब यो आयात बढ्ने, यसलाई पनि कम गर्नको लागि 1-2 वर्षमा हाम्रो धानको के भन्छ उसले पनि सहयोग गर्नेछ हामीलाई जातीय विकास। अर्को पक्ष भनेको अब हामीले खाने बानीमा परिवर्तन गर्नु पर्यो। यसमा के गरेको छ भनेर हामीलाई सोध्नुहुन्छ भने यसपालि यो आर्थिक वर्षदेखि हामीले अर्ग्यानिक मिसनको नाममा यो जो हेपिएका यो अपलितमा परेका हाम्रो रैथाने र स्थानीय बालीहरू छन् नि, कोदो, फापर, चिनो, कागुनो, मार्से भन्छ, लट्टे, त्यस पछाडि चाहिँ उवा, यी लगायतका बालीको राष्ट्रिय मिसन कार्यक्रम चलाएका छौँ। यो वर्ष चाहिँ हाम्रो गण्डकी प्रदेश र 3 नम्बर प्रदेशमा अलिक बढी फोकस छ, अर्को वर्ष चाहिँ हाम्रो देशको धेरै भूभागमा जान्छ। त्यसले चाहिँ हाम्रो खानेबानीको परिवर्तन त्यसमा छ, म तपाईँ डिटेलमा जान सक्दिनँ। 5वटा कम्पोनेन्ट छ त्यसमा। त्यसले चाहिँ प्रचार प्रसारको कम्पोनेन्टदेखि लिएर गएर तपाईँको त्यसको प्रोडक्ट डाइभर्सिफिकेसन गर्ने कम्पोनेन्टदेखि लिएर गएर बजार विस्तृतीकरण, बजार व्यवस्थापन समाजको कम्पोनेन्ट छ। अर्को पनि छ हाम्रो स्थानीय रैथाने बालीको प्रवर्धनको कार्यक्रम भनेर 3टा जिल्लामा छ यो वर्ष, अर्को वर्ष पनि हामी त्यसलाई निरन्तरता दिनेछौँ।
ओके, वेल कन्क्लुजनतिर निकाल्न खोजेँ मैले। डाक्टर कार्की बताइदिनुहोस् त्यसो भए परम्परागतलाई चिर्दै व्यावसायिक र आत्मनिर्भर हुन गर्नको लागि चाहिँ गर्ने के त? हाम्रो खेत जुन बाँझो खेतहरू छ त्यसलाई फर्टाइल कसरी बनाउने?
एउटा त उहाँ डाक्टर साहबले भनिहाल्नुभयो, विशेष गरी अध्ययन र अनुसन्धानहरू होइन, यो हाम्रो किसिमको खेती विशेष गरी नेपालको चाहिँ के भने डाइभर्सिफाइड चाहिँ प्रडक्ट पनि छ, खेती प्रणाली पनि अब धेरै माथिल्लो भूभागमा पनि होइन हिमाली धान भन्ने पनि प्रचलन छ होइन। त्यो धेरै तराईदेखि लिएर त्यो माथिल्लो लेभलसम्म हिमाली भागहरूमा पनि धानहरू उत्पादन हुन्छ। र यो सबैभन्दा चाहिँ के लाग्छ भनेदेखि सबैभन्दा ठुलो समस्या हामीमा, चाहे धानको कुरा गरौँ चाहे अरू कुनै बालीको कुरा गर्दाखेरि हामीसँग व्यवसायीकरण गर्ने किसिमको एउटा वातावरण नहुनु र अथवा किसानहरूलाई आफ्नो खेतीलाई चाहिँ व्यवसायीकरणमा लान सक्ने किसिमको कार्यक्रम र संयन्त्र नहुनु नै होइन। उहाँले भन्नुभयो कार्यक्रम छ भने वास्तवमा यी अहिलेसम्म हामीले सरकारलाई दोष दिएर चाहिँ हामीले पाउने पनि केही होइन। हामी त सरकारसँगै, सरकारको निकायहरूसँगै किसानले सबै व्यक्तिहरूले अहिले चाहेको पनि त्यही हो होइन। देश विकासको एउटा चाहिँ के भने खाद्यको कुरा गर्दा खाद्यमा चाहिँ कम्तीमा आत्मनिर्भर गर्ने हुनुपर्छ भने त सरकारले ल्याएको कार्यक्रम हो। कुन किसानले चाहिँ त्यसमा चाहिँ सहमति राख्दैन होला, हुन चाहँदैन होला होइन। किन त्यस्तो कार्यक्रममा त कार्यक्रममा आउनु पऱ्यो, नारा मात्रै के भएर होइन, संयन्त्र छैन जस्तो कि व्यवसायीकरण हुनु पऱ्यो नि होइन। उदाहरणको लागि फेरि जाउँ, धान किन चाहिँ किसानहरूले बाँझो किन राखिरहेको छ जमिन? तराईमा अलिकति बेग्लै किसिमको छ, पहाडी विशेष गरी पहाडी भागहरूमा चाहिँ खेतहरू धेरै बाँझो छ होइन। तराईमा अब उसको
भएको कृषि क्षेत्रमा लागेका मान्छेहरू पनि विस्थापित हुँदै गएका छन्।
हुँदै गएका छन् होइन। के अरे खेती गर्ने मान्छे पनि छैन, जमिन बाँझो छ, त्यसलाई त सामान्य चाहिँ नाराले काम गर्दैन नि होइन। कार्यक्रम खै त्यसलाई चाहिँ के अरे एड्रेस गर्न सक्यौँ, त्यसलाई चाहिँ हामीले समाहित गर्न सक्ने किसिमको कार्यक्रम चाहिँ त्यो आउनु पर्यो नि। उदाहरणको लागि के छ भनेदेखि विभिन्न कार्यक्रमहरू त छ होइन, बिउ सामान्य बिउ बाँडेर होइन, अनिखेर अलिकति किसानहरूलाई चाहिँ के अरे समूहमा गठन गरेर होइन, त्यो भनेर चाहिँ उहाँले नै भनिसक्नुभयो र सत्य कुरो हो, कृषि चाहिँ अरू उद्योग गरे जस्तो होइन, होइन, एकदम कम्प्लेक्स छ।
प्रभावकारिता र त्यसको चाहिँ
समयमा चाहिँ यसलाई चाहिँ भनौँ कोही बेला चाहिँ के हुनसक्छ, अब विविध चाहिँ प्राकृतिक कारणले बाढी पहिरो होइन, सुक्खाको कारणले पनि क्षति हुनसक्छ, फल्यो भने पनि समयमा यसको बजार हुन सकेन भने पनि यो हुन्छ, यो बिग्रिन सक्छ। त्यस कारणले यसलाई त यति धेरै चाहिँ राज्यको सपोर्ट चाहिन्छ कि कार्यक्रम चाहिन्छ कि त्यसको चाहिँ एकदमै ठुलो अभाव छ। विशेष व्यावसायिकरणमा लानको लागि अब चाहिँ व्यावसायिकरण लाने भनेको पनि छ होइन। उदाहरणको लागि चाहिँ जस्तो अब यस्तो के छ नि, ल के अरे ऋण दिनु पर्यो ऊ अर्थ मन्त्रालयको कृषि विकास बैङ्कहरूको होइन, अथवा बैङ्कमा जानु पर्यो भनेदेखि एउटा कार्यक्रम यहाँलाई थाहा छ,
एकदमै छोटोमा मैले प्रतिक्रिया लिएँ डाक्टर साहबसँग लिएर म चाहिँ डाक्टर साहब अब गर्ने के त, यो त भयो होइन, प्रब्लम छ, प्रब्लम्सलाई तपाईँहरूको एकदमै चाहिँ त्यो विज्ञ वैज्ञानिकहरू आँखाले चाहिँ सर्ट आउट गर्ने केही उपाय त होला नि, राज्यको एउटा दायित्व हो भने तपाईँहरू पनि त यही फिल्डमा हुनुहुन्छ।
अब यो एक्ज्याक्टली छ। अब यो राज्यमा हुनुभएको विभिन्न निकायमा हुनुभएको साथीहरू पनि उहाँहरू पनि कृषिविद नै हुनुहुन्छ, उहाँहरूलाई पनि सबै कुरा थाहा छ। र के छ भने अहिलेको जुन संरचनागत परिवर्तन भइसकेपछि अघि हाम्रो कार्की सरले भनिसक्नु भएको छ, जुन जिल्लाको चाहिँ थियो नि संयोजन गर्ने भूमिका त्यो चाहिँ रहेन होइन, त्यो त हामीले पहिलादेखि भनिरहेको हो। अब कृषि मन्त्रालय पनि यसमा आवाज उठाएको, तथापि चाहिँ त्यो त्यसमा कृषि मन्त्रालय हारेर त्यो हुन सकेन, ज्ञान केन्द्र पनि तल गएको छ। त्यो ज्ञान केन्द्रलाई कसरी चाहिँ नि मोर इफेक्टिभ बनाउने त्यो कुरा चाहिँ उहाँहरूको चाहिँ उसमा जान्छ।
एक मिनट,
र अध्ययन अनुसन्धानको कुरा त त्यो त छँदैछ।
व्यावहारिक रूपमा पनि परिवर्तन हुनु जरुरी देखिन्छ, माइन्डसेट पनि हामी चाहिँ यसलाई चाहिँ उद्योगको रूपमा स्थापना गर्न सकेका छैनौँ भन्ने देखिन्छ।
व्यावहारिक एटिच्युड चेन्ज गर्नुपर्छ यसलाई औद्योगिकरण र व्यावसायिकरणको लागि, अनि अलिकति बढी प्राङ्गारिक उसको लागि चाहिँ जानुपर्छ, सघनतातिर जानुपर्छ, इन्टेन्सिफिकेसन गर्नु पर्यो, विविधीकरणतिर जानुपर्छ। त्यो सबै कुरा हामीलाई त्यो थाहै छ।
ओके वेल, ओके, एकदम डाक्टर श्रेष्ठ एकदमै कन्क्लुजमा 30 सेकेन्डमा कन्क्लुड गर्नुहोस्। तब त्यसो हो भने राज्यले चाहिँ उहाँहरूले भनेको कुरालाई चाहिँ अङ्गीकार गर्ने कि नगर्ने?
नगर्ने सवालै छैन। उहाँहरूले भन्नुभएको कुरा भनी यो के भन्छ यो प्रसङ्ग आइराख्ने होइन, विज्ञहरूले यो भनिराख्ने नै कुरा हो। र म अब यो छोटो समयमा निष्कर्षमा पुग्न कठिन छ। यति धेरै यो कम्प्लेक्स विषयलाई अहिले हामीले केस्रा केस्रा केलाउन सकिएन, केही हदसम्म हामीले गऱ्यौँ, तर यो निष्कर्षमा पुग्न गाह्रो छ। तर मैले छोटकरीमा के भन्छु भन्दाखेरि कामहरू भएका छन्, जो यहाँले के प्रोग्राम नीति कार्यक्रम छ भन्नुभयो नि, ती नीति कार्यक्रमहरू छ। अर्कै वर्ष एउटा उदाहरण दिउँ यहाँलाई, उदाहरण मात्रै एउटा मात्रै उदाहरण, 11वटा हाम्रो ठुला हाम्रो यो सिँचाइ प्रणालीहरूमा पूर्वदेखि पश्चिमसम्म 11वटा ठुला सिँचाइ प्रणालीमा सघन धान बाली, सघन यो हाम्रो खाद्यान्न बाली विकास कार्यक्रम छ। यो सानो एउटा नमुना मात्रै मैले भन्न खोजेको, त्यस कारण त्यस्ता कार्यक्रम नभएको होइन।
मोडेल
मैले अहिले यहाँ जोड्न चाहिँ के खोजेको थिएँ भन्दा प्रविधिको कुरा, मैले अघि प्रविधि विकासको कुरा त गरेँ, त्यो प्रसारमा चाहिँ अहिले हाम्रो पछाडि परेको एउटा कारण के हो भन्दा हामीसँग भएको प्रविधि पनि हामीले किसानसम्म लान सकेका छैनौँ। त्यो लानको लागि हामीलाई संरचना चाहिन्छ, एकदमै ट्रेन जनशक्ति चाहिन्छ। त्यो कुरा विगतमा केही हदसम्म थियो। अहिलेको यो हाम्रो यो तीन तहको सरकार र तीन तहमा हाम्रो कृषिको संरचना विभाजन भए पछाडि हाम्रो तल्लो तहसँगको हाम्रो प्रत्यक्ष सम्पर्क टुटेको छ। त्यसले गर्दाखेरि प्रविधि प्रसारमा सोझै असर गरेको छ र यसले आगामी दिनमा यो समस्याको हामीले समाधान खोजेनौँ भने चाहिँ निश्चित रूपमा उत्पादन उत्पादकत्वलाई असर पुर्याउने कुरामा कुनै दुई मात्रै रहेन। मैले यहाँलाई के जोड दिएँ, हामीले अनुसन्धान विकासको कुरा त गऱ्यौँ, तर हामीले जुन ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्र स्थापना गऱ्यौँ नि, अब डाक्टर साहबले पनि भन्नुभयो
खालि त्यो बजेट बाँड्ने चाहिँ अड्डा चाहिँ त्यसलाई नभनौँ न, यसो हेर्दा त यसले बजेट बाँड्ने अड्डा र डिस्ट्रिब्युसन गर्ने अड्डा जस्तो देखिन्छ।
होइन, तपाईँले त्यसको
म एक दुईटा जिल्लाको चाहिँ भ्रमण गर्न चाहिँ गएको थिएँ।
एक्ज्याक्टली।
मैले त्यहीँनिर मात्रै जोड्न खोजेको, मलाई माफ गर्नु होला, मैले त्यहीँ मात्रै भन्न खोजेको के हो भन्दा त्यसको कार्यविवरण हेर्नुभयो भने त्यो मैले लास्टमा बोल्नु खोजेको कारणै त्यही हो। त्यसको कार्यविवरण हेर्नुभयो भने त्यसको मुख्य काम भनेकै प्रविधिलाई भ्यालिडेट गर्ने र प्रविधि प्रसार गर्ने, यो अनुदान बाँड्ने होइन। अब स्थानीय तह गठन भइसकेको छ, त्यहीँ हाम्रो कृषि शाखा छ। अनुदानमा यत्रो धेरै हामी कुरा गर्छौँ नि, यो विकृति विसङ्गति कुरा गर्छौँ नि, जति जति हामी जनताको नजिक भएर अनुदानको कार्यक्रमहरू सञ्चालन गर्छौँ त्यो विकृति विसङ्गति आफसे आफ ठिक हुँदै जान्छ। त्यस कारण ज्ञान केन्द्रले अनुदान बाँड्ने होइन, टिआरमा अनुसार त्यो गर्ने होइन, तर प्रदेश सरकारले त्यो अनुसार उहाँको अर्को निकाय नभएर पनि हो।
हामी निरन्तर यो बहसलाई चाहिँ पछ्याउँछौँ। यो मलाई चाहिँ के लागेको छ भने धान दिवस चाहिँ एक दिन मनाएर वा कृषि सम्बन्धी कुरा एक दिन गरेर चाहिँ नगरौँ के। राज्यले पनि यो विषयलाई जुन तरिकाले चाहिँ हाँसो मजाक र सेल्फी खिच्ने जुन चाहिँ हामीले चाहिँ व्यवस्था गरेका छौँ, प्लिज यो चाहिँ गर्नु हुँदैन। यसलाई हामी प्राथमिकतामा राखेको भने तपाईँकै शब्द क्वाइन गरे, यो एकदमै गहन, एकदमै चाहिँ महत्त्वपूर्ण र एकदमै राज्यलाई चाहिँ एकदमै चाहिँ आत्मनिर्भर बनाउने महत्त्वपूर्ण पाटो भएको हुनाले हामी यसप्रति गम्भीर बनौँ, हाम्रो लगानीप्रति हामी गम्भीर बनौँ, हाम्रो व्यवहारलाई परिवर्तन गरौँ र टेक्नोलोजी ट्रान्सफरका कुरा र हामीले चाहिँ व्यावसायिकताका जुन कुरा गरिराखेका छौँ त्यसलाई चाहिँ अनुसरण नगरिकन त हामीले जे जति कुरा गऱ्यौँ यी कुराहरू चाहिँ व्यवहारिक रूपमा लागू हुने अवस्था रहन्न। यो अवसरमा तपाईँहरू आइदिनु भयो, बहस गऱ्यौँ, तर हामी यो बहसलाई निरन्तर फेरि पनि गरिरहनेछौँ। फेरि पनि यहाँहरूलाई हामी दुःख दिने हाम्रो चाहिँ यो प्रयास जारी रहनेछ। आजको लागि समय दिनुभयो, तपाईँ तिनैजनालाई मैले धन्यवाद टक्राएँ।
हस्, यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।